अनुग्रहको सिंहासनको नजिक आउँ भनेर बाइबलले हामीलाई बोलाउँदछ, अपिल गर्दछ, स्वागत गर्दछ, होइन? अनि हिब्रू 4:14, 15, 16मा हामी हेर्नेछौँ। दुईवटा कुरा हामी हेर्नेछौँ। सिंहासनमा को हुनुहुन्छ अनि सिंहासनमा किन जाने? त्यही भएर हामी अनुग्रहको सिंहासन नजिक जाउँ। यो सन्देशको शीर्षक चाहिँ अनुग्रहको सिंहासनको नजिक जाउँ भन्ने हो भने, अनि त्यसपछि त्यहाँ को हुनुहुन्छ, सिंहासनमा को हुनुहुन्छ, अनि त्यसपछि किन जाने, अनि यो विषयलाई हामी हेर्नेछौँ। अनि हिब्रू 4:14देखि 16 यो तीनवटा पदलाई हामी पढ्नेछौँ र यही तीनवटै पदमा हामी केन्द्रित रहनेछौँ। पढौँ हामी यसलाई पहिला। यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले, भनेपछि सिंहासनमा को हुनुहुन्छ? प्रभु येशू हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ। जे कुरा हामीले स्वीकारेका छौँ, होइन, जे कुरामाथि हामीले विश्वास गरेका छौँ, जुन सत्य हो, जुन परमेश्वरबाट हो, त्यसलाई हामी बलियो गरी पक्रिराखौँ। 15 पद, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू झैँ उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। छोटो प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे कुरा हामी यहाँ चाहिँ बोल्दैछौँ र प्रचार गर्दैछौँ, यो तपाईँबाटको हो र तपाईँले अभिषेक गर्नुहोस् र हाम्रो कानहरू, हृदयहरू तयार पार्नुहोस्, हाम्रा सम्पूर्ण अन्तस्करण तयार पार्नुहोस्, ताकि हामी तपाईँको वचनलाई स्वागत गर्न सकौँ। येशू ख्रीष्टको नाउँमा आमेन। अब यहाँ चाहिँ सिंहासन, अनुग्रहको सिंहासन नजिक जाउँ भनेर भनिएको छ, होइन? हामी जान सक्छौँ त्यहाँ छेउ, किनकि परमेश्वर स्वयंले बोलाउँदै हुनुहुन्छ, खुला रूपमा उहाँले बोलाउँदै हुनुहुन्छ। अनि हामीलाई थाहा छ, परमेश्वरको सिंहासन चाहिँ अनुग्रहको सिंहासन हो। यो चाहिँ अद्भुत छ। यो सिंहासनको विषयमा प्रकाशको पुस्तकमा व्याख्या गरेको छ। तपाईँ प्रकाश 1 अध्याय अनि 4 अध्याय अनि 6 अध्याय पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अद्भुत तरिकाले यो सिंहासन, यो अनुग्रहको सिंहासनको विषयमा व्याख्या गरेको छ। यो सिंहासनले चाहिँ अरू सम्पूर्ण सिंहासनभन्दा चाहिँ यो माथि छ र अरू सम्पूर्ण सिंहासनभन्दा माथि यसले शासन गर्दछ। योभन्दा माथि अर्को कुनै सिंहासन छैन। अनि त्यो सिंहासन चाहिँ अनुग्रहको सिंहासन हो। अनि त्यसपछि हामी त्यो अनुग्रहको सिंहासनमा किन जाने त? किन हामीलाई आउन भनिएको छ? सबभन्दा पहिला त्यहाँ को हुनुहुन्छ? होइन, पास्टर सिबेलीले सातवटा बुँदा दिनुहुन्छ, तर यहाँ चाहिँ हामी चारवटा मात्र बुँदा दिनेछौँ। अनि को हुनुहुन्छ त? होइन, हामी सिंहासनमा त आउन भनेर भनिएको छ, जानको निम्ति भनिएको छ, आउनको निम्ति भनिएको छ, तर त्यहाँ चाहिँ को हुनुहुन्छ? अनि त्यसले चाहिँ हामीलाई अत्यन्तै साहस दिँदछ परमेश्वरको सामु जानको निम्ति, परमेश्वरसँग, येशू ख्रीष्टसँग घनिष्ठ हुनको निम्ति। अनि सबभन्दा पहिला 14 पदमा, यसकारण स्वर्गहरू भएर जानुहुने। वा, यो चाहिँ अद्भुत छ। उहाँ स्वर्गबाट आउनुभयो अनि उहाँ स्वर्ग उचालिनु भयो। यो चाहिँ अत्यन्तै सुन्दर छ। बिचमा कसैले पनि छेक्न सकेन, सक्दैन। सम्पूर्ण कुराहरूमाथि चाहिँ उहाँले विजय हासिल गर्नुभयो। यो चाहिँ सुन्दर छ। यसकारण स्वर्गहरू भएर जानुहुने, सम्पूर्ण कुरामाथि, उहाँ जहाँबाट आउनुभएको थियो उहाँ त्यहीँ जानुभयो। अनि अवश्य पनि उहाँको जीवित उपस्थिति हाम्रो यहाँ छेउ छ, तर सँगसँगै उहाँ त्यो सिंहासनमा विराजमान हुनुहुन्छ, जुन सिंहासन चाहिँ अरू सिंहासनभन्दा माथि छ। अनि उहाँ स्वर्गमा जानुभयो। यो चाहिँ सुन्दर छ। र पिताको दाहिने हातमा विराजमान हुनुभयो। सबभन्दा ठुलो सिंहासनमा उहाँ विराजमान हुनुभयो। उहाँले जे गर्नुभयो त्यो कार्य चाहिँ सिद्धिएको छ। अनि सम्पूर्ण कुरामाथि उहाँले विजय हासिल गर्नुभएको छ। मृत्युदेखि लिएर, शैतानदेखि लिएर, पापदेखि लिएर, त्यहाँ चाहिँ जुन जुन कुरालाई जित्नुपर्ने थियो, जुन जुन कुराको माथि चाहिँ विजय हासिल गर्नुपर्ने थियो, सम्पूर्ण कुरामाथि चाहिँ उहाँले पूर्ण रूपमा, सिद्ध रूपमा विजय हासिल गर्नुभएको। अनि त्यही भएर उहाँ स्वर्गीय सिंहासनमा हुनुहुन्छ आज पनि। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। यसकारण स्वर्गहरू भएर जानुहुने एक महान पुजारी भनेपछि त्यो सिंहासनमा को हुनुहुन्छ? सबभन्दा पहिला महान पुजारी हुनुहुन्छ। पुजारी मात्र होइन, तर महान महापुजारी हुनुहुन्छ। यो चाहिँ राम्रो शब्द छ, हेर्नुहोस् त, महान महापुजारी। त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट हाम्रो महान महापुजारी हुनुहुन्छ। जब हामी पुरानो करारमा जान्छौँ भने त्यहाँ छेउ मन्दिर थियो, अनि त्यसपछि त्यहाँ छेउ हामीलाई थाहा छ महापवित्र स्थान थियो, पवित्र स्थान थियो, बाह्य भाग थियो मन्दिरको। तर त्यो मन्दिरको सेवाको निम्ति चाहिँ पुजारीहरू नियुक्त गरिएका थिए। अनि हारुन थिए त्यतिखेरका महापुजारी। त्यसपछि हामी विभिन्न समयमा अरू महापुजारीहरूलाई देख्न सक्छौँ। तर येशू ख्रीष्ट चाहिँ एक महान महापुजारी हुनुहुन्छ।
भनेपछि त्यतिखेर पुजारीको काम के थियो? हैन, जब इजरायलीहरूले पाप गर्थे, व्यवस्थाले भन्दथ्यो कि पाप अनुसार चाहिँ यो यो चाहिँ बलिदान चढाऊ। जब उनीहरूले पाप गर्दथे तब उनीहरू व्यवस्थाले तोकिएको बलिदानलाई लिएर मन्दिरमा जाँदथे अनि त्यहाँ चाहिँ पुजारी हुन्थे। अनि पुजारीले चाहिँ त्यो बलिदानलाई बलि चढाउँथे अनि उनीहरूको निम्ति चाहिँ मध्यस्थता गरिदिन्थे परमेश्वर र मानिसको बीचमा रहेर। अनि मानिसहरू जान्थे अनि पुजारीले चाहिँ उनीहरूको पाप क्षमा हुनको निम्ति जे जति कुराहरू गर्नुपर्ने थियो त्यसको मध्यस्थता, परमेश्वर र मानिस बीच चाहिँ मध्यस्थता चाहिँ पुजारीले गरेको हामी देख्न सक्छौँ। तर येशू ख्रीष्ट त महान महापुजारी हुनुहुन्छ। उहाँले त अद्भुत हाम्रो मध्यस्थता गर्नुभएको छ। उहाँ स्वयं हाम्रो पापको निम्ति मर्नुभयो, क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो अनि तेस्रो दिनमा चाहिँ बौरी उठ्नुभयो। अब उहाँ चाहिँ हाम्रो निम्ति महान महापुजारी हुनुहुन्छ। भन्नुको मतलब यो, अब उहाँले हामीलाई परमेश्वरसँग मिलाप गराउन सक्नुहुन्छ। अब उहाँले हामीलाई परमेश्वरसँग मिलाप गराउनु भएको छ। परमेश्वर र मानिसको बीचमा रहेर परमेश्वर मानिस येशू ख्रीष्टले चाहिँ मानिसहरूलाई परमेश्वर कहाँ जानको निम्ति चाहिँ क्रुसद्वारा चाहिँ मार्ग प्रशस्त गर्नुभएको छ। अब जो कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने ऊ चाहिँ परमेश्वर, उसको चाहिँ परमेश्वरसँग मिलाप भएको छ। अनि तपाईँ र हामीले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ अनि येशू ख्रीष्टले हाम्रो मिलाप चाहिँ परमेश्वरसँग गराउनु भएको छ। त्यही भएर साहसपूर्वक अनि अनुग्रहको सिंहासनको अगाडि आउनको निम्ति यहाँ चाहिँ भनिएको छ। कारण किन हाम्रो महान महापुजारी हुनुहुन्छ जसले चाहिँ हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। तपाईँ र मेरो खातिर चाहिँ उहाँ बोल्नुहुन्छ। तपाईँ र मेरो निम्ति जे पनि गर्नुपर्ने हो त्यो सब चाहिँ येशू ख्रीष्टले गरिदिनुहुन्छ। उहाँले तपाईँ र मलाई बचाउनको निम्ति जे पनि गर्नुभयो, गर्नुपर्दथ्यो, त्यो सबै उहाँले क्रुसमा गर्नुभयो। अनि आज पनि जे पनि गर्नुपर्दछ त्यो उहाँले नै गर्नुहुन्छ। यो हामीमा कुनै पनि तरिकाले यो निर्भर छैन। कारण किन उहाँ चाहिँ हाम्रो महान महापुजारी हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर सत्यता। अनि पछि गएर प्रकाश 1:6 अनि अरू पदहरूमा हामी हेर्छौँ भने अब हामी स्वयं नै पुजारीहरू हौँ। येशू ख्रीष्ट हाम्रो महान महापुजारी हुनुहुन्छ अनि उहाँले हामीलाई राजाहरू र पुजारीहरू नियुक्त गर्नुभएको छ। भनेपछि येशू ख्रीष्ट हाम्रो महान मध्यस्थकर्ता हुनुहुन्छ, हाम्रो पापको निम्ति मर्ने र त्यसपछि हामीलाई मुक्ति दिने उहाँ महान महापुजारी हुनुहुन्छ, हाम्रो निम्ति मध्यस्थता गर्ने। अनि आज पनि हामी परमेश्वरका पुजारी हौँ र मानिसहरूको निम्ति मध्यस्थता गरिदिन सक्छौँ। हामी एकअर्काको निम्ति मध्यस्थता गरिदिन सक्छौँ। त्यही भएर प्रार्थना अत्यन्तै सुन्दर हो, अन्तर्विन्ती प्रार्थना अत्यन्तै सुन्दर हो। अनि येशू ख्रीष्ट हाम्रो महान महापुजारी हुनुहुन्छ। उहाँले अहिले पनि हाम्रो निम्ति मध्यस्थता गरिराख्नु भएको छ। हाम्रो प्रार्थनालाई चाहिँ सिधै स्वर्गमा उहाँले पुर्याउनुहुन्छ। सिधै सिंहासनमा बस्नुहुनेले हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्छ अनि उहाँले हाम्रो निम्ति त्यहाँ चाहिँ बोलिराख्नु भएको छ। त्यहाँ चाहिँ जब हामी प्रार्थना गर्छौँ, येशू ख्रीष्टको नाउँमा जब हामी प्रार्थना गर्छौँ, हाम्रो महान महापुजारीले त्यो प्रार्थनालाई सुनिराख्नु भएको छ। अनि उहाँले त्रिएक परमेश्वरको माझमा चाहिँ हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, पृथ्वीमा मेरो शरीर, मेरो दुलही, जसको निम्ति मैले मेरो रगत बगाएँ, जसको निम्ति मैले मेरो प्राण अर्पण गरिदिएँ, जसको निम्ति सम्पूर्ण कुराहरूमाथि मैले विजय हासिल गरेँ, उनीहरूले केही कुरा माग्दैछन्, उनीहरूले केही कुरा माग्दैछन्, उनीहरूले प्राणहरू माग्दैछन्, मानिसहरूको प्राण बचोस् भनेर माग्दैछन्, उनीहरूले नेपालभरि सुसमाचार प्रचार होस् भनेर माग्दैछन्, उनीहरूले आफ्नो रोग बिमारीको निम्ति माग्दैछन्, उनीहरू आफ्नो परिवारका सदस्यहरूको निम्ति उनीहरूले हामीलाई पुकार्दैछन्। अनि त्रिएक परमेश्वरको बीचमा हाम्रो महान महापुजारीले मध्यस्थता गर्नुहुन्छ। दिउँ हामी उनीहरूको प्रार्थनाको जवाफ हामी दिउँ। हेर्नुहोस् त, हामी सबैजना यहाँ प्रार्थनाका चाहिँ जवाफ हौँ। अनि म मेरो मम्मीको प्रार्थनाको जवाफ हुँ, म मेरो पास्टरको प्रार्थनाको जवाफ हुँ, म मेरो श्रीमतीको प्रार्थनाको जवाफ हुँ, म तपाईँहरूको प्रार्थनाको चाहिँ जवाफ हुँ। कारण किन जब हामी प्रार्थना गर्छौँ त्यो स्वर्गीय सिंहासनमा चाहिँ हाम्रो निम्ति मध्यस्थता गर्ने महान महापुजारी हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, दिउँ, वा उनीहरूले मेरो नाउँमा मागिरहेका छन् अनि जे कुरा उनीहरूले मागिरहेका छन् त्यो उनीहरूलाई आवश्यक छ, दिउँ। हेर्नुहोस् त, आज स्वर्गीय सिंहासनको छेउमा बसेर हाम्रो महान महापुजारी चाहिँ हाम्रो निम्ति अन्तर्विन्ती गरिराख्नु भएको छ, मध्यस्थता गरेर। त्यही भएर हाम्रो प्रार्थना चाहिँ शक्तिशाली छ। त्यही भएर हामीले यहाँ छेउ जे पनि जुन पनि होइन स्थानीय मण्डलीको क्रियाकलापमा सहभागी हुन्छौँ त्यो चाहिँ सामर्थ्यशाली छ, त्यो चाहिँ अनन्त कार्य हो। यहाँ छेउ किन हामी सिंहासनमा जाने? त्यहाँ छेउ हाम्रो महान महापुजारी हुनुहुन्छ। वाह, त्यहाँ छेउ हाम्रो महान महापुजारी हुनुहुन्छ। पहिलो कुरा त्यो भयो। यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र भनेपछि महान पुजारी हुनुहुन्छ, यो एउटै व्यक्तिको विषयमा बताइएको, अनि सँगै फेरि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ।
परमेश्वरको अनन्त पुत्र हुनुहुन्छ। जब हामी पुत्र परमेश्वर भनेर, परमेश्वरको पुत्र भनेर जब हामी येशू ख्रीष्टलाई भन्छौँ भने उहाँ जस्तो अरू कोही पनि छैन। त्यही भएर उहाँलाई एकमात्र पुत्र भनिएको छ, उहाँ जस्तो अरू कोही पनि छैन। उहाँ अद्वितीय हुनुहुन्छ। उहाँको जुन पद छ, उहाँको जुन स्थान छ, उहाँ जो हुनुहुन्छ, उहाँ जस्तो अरू कोही पनि छैन। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि त्यहाँ छेउ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। स्वयं परमेश्वर पुत्र नै हाम्रो निम्ति यस संसारमा आउनुभयो। अनि त्यति मात्र होइन, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई यति प्रेम गर्नुहुन्छ कि उहाँले म तिमीलाई प्रेम गर्छु मात्र होइन कि उहाँले आफैलाई अर्पण गरिदिनु भयो। तपाईँ र मेरो निम्ति उहाँ बलिदान हुनुभयो। तपाईँ र मेरो निम्ति चाहिँ उहाँ मानिस भएर आउनुभयो। तपाईँ र मलाई बचाउनको निम्ति परमेश्वर पुत्र स्वयं अनन्त योजना अनुसार यस पृथ्वीमा आउनुभयो। अनि उहाँ नै त्यो सिंहासनमा विराजमान हुनुहुन्छ। अब किन विश्वासी चाहिँ अनुग्रहको सिंहासनमा साहसपूर्वक जाने? त्यहाँ चाहिँ हाम्रो महान महापुजारी हुनुहुन्छ। अनि त्यति मात्र होइन, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। भन्नुको मतलब के हो? जब कुनै परिवारमा साधारण रूपमा मैले बुझ्ने तरिकाले यहाँ छु भन्दैछु, मानवीय भाषामा, यदि मेरो एउटा मात्र छोरा छ भने मेरो सम्पूर्ण कुराको अधिकारी चाहिँ मेरो छोरा हुन्छ। तर जब हामी परमेश्वर, त्यसको मतलब फेरि परमेश्वरले को चाहिँ प्राकृतिक सन्तान चाहिँ हो भन्न खोजेको होइन। परमेश्वर त्यस्तो हुनुहुन्न, उहाँमा शरीर छैन। म मानिसले बुझ्ने भाषामा यहाँ चाहिँ बोल्दैछु। त्यसरी नै येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ चाहिँ अनन्त पुत्र हुनुहुन्छ। एउटा समयमा जन्मिएको होइन, जबकि उहाँ मानव रूप धारण गर्नुभयो, कन्या मरियमको कोखमा जन्मनुभयो। त्यसको आफ्नै शिक्षा छ, पुलपिटबाट हामीले बारम्बार सिकेका छौँ र हामीले विश्वास गरेका छौँ र त्यो वास्तविक हो। तर सँगै फेरि उहाँ अनन्त पुत्र हुनुहुन्छ। उहाँको पद चाहिँ परमेश्वर पिता, परमेश्वर पुत्र र पवित्र आत्मा, अनि उहाँको पद चाहिँ पुत्र परमेश्वर हो। उहाँ अनन्त पुत्र हुनुहुन्छ, एउटा समयमा जन्मिएको होइन। त्यसको मतलब के हो? जे पनि परमेश्वरका हुन्, सम्पूर्ण चाहिँ येशू ख्रीष्टका हुन्। अनि हामी चाहिँ येशू ख्रीष्टमा छौँ। अब जे पनि येशू ख्रीष्टको हो, त्यो हाम्रो हो। त्यही भएर स्वर्गमा हाम्रो पैतृक सम्पत्ति राखिएको छ भनेर बारम्बार हामीले बाइबलबाट र पुलपिटबाट सुनेका छौँ। कारण किन? हामी येशू ख्रीष्टमा छौँ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, जसको कारणले गर्दाखेरि परमेश्वरका सम्पूर्ण कुराहरू उहाँकै हुन् र हामी येशू ख्रीष्टभित्र छौँ। त्यसको मतलब के हो? जे जे येशू ख्रीष्टका हुन्, त्यो सबै हाम्रा हुन्। त्यही भएर स्वर्गमा हाम्रो पैतृक सम्पत्ति कहिले नओइलाने, कसैले नष्ट गर्न नसक्ने, त्यहाँ छेउ चाहिँ हामीलाई प्रेम गर्नुहुने, हामीलाई वास्ता गर्नुहुने स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ। भनेपछि पहिला चाहिँ एक महान महापुजारी हुनुहुन्छ, अनि दोस्रो चाहिँ अर्थात् परमेश्वरका पुत्र हुनुहुन्छ, अनि तेस्रो चाहिँ येशू हुनुहुन्छ। वाह, येशू अत्यन्तै सुन्दर नाम हो। येशू नाम अत्यन्तै सुन्दर नाम हो, जसको साधारण अर्थ याहवे परमेश्वर मुक्तिदाता हुनुहुन्छ। भनेपछि येशू ख्रीष्ट चाहिँ याहवे परमेश्वर मुक्तिदाता हुनुहुन्छ, उहाँ परमेश्वर मुक्तिदाता हुनुहुन्छ। तर सँगै फेरि जब हामी येशू, उहाँको यो येशू भन्ने चाहिँ मानवीय नाम हो। हामीलाई थाहा छ उहाँको 300 भन्दा बढी नामहरूको विषयमा बाइबलले बताउँदछ। अनि त्यो मध्ये मुख्य उहाँको नामलाई प्रभु येशू ख्रीष्ट भनेर हामी भन्दछौँ। उहाँको थर छैन, तर प्रभु येशू ख्रीष्ट उहाँको नाम हो, पुरा नाम हो प्रभु येशू ख्रीष्ट। अनि येशू जब भन्ने शब्दलाई हामी हेर्छौँ भने यो चाहिँ उहाँको मानवीय नाम हो। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर पुत्र हुनुहुन्छ, अनि त्यति मात्र होइन, उहाँ मानिस पनि हुनुहुन्छ, परमेश्वर मानिस हुनुहुन्छ। त्यही भएर जब कन्या मरियमको कोखमा पवित्र आत्माको सामर्थ्यमा जब येशू ख्रीष्ट आउनुभयो, अनि कन्या मरियमको कोखमा चाहिँ अरू कुनै मानिसभन्दा चाहिँ फरक मानिस त्यहाँ छेउ थियो, त्यो चाहिँ परमेश्वर मानिस हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जस कारणले गर्दाखेरि उहाँ परमेश्वर भएर परमेश्वरसँग उहाँले मध्यस्थता गर्न सक्नुहुन्छ, परमेश्वर भएर उहाँ बोल्न सक्नुहुन्छ, अनि सँगै फेरि मानिस भएर मानिसको निम्ति पनि उहाँ बोल्नुहुन्छ, मानिसलाई उहाँले बुझ्नुहुन्छ। उहाँ येशू हुनुहुन्छ, उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ। स्वर्ग र पृथ्वीमा एउटै नाम दिएको छ मुक्तिको निम्ति, त्यो हो प्रभु येशू ख्रीष्टको नाम हो। येशू त्यो सुन्दर नाम हो, परमेश्वर मुक्तिदाता। किन परमेश्वरको पुत्र, किन परमेश्वर स्वयं यस संसारमा आउनुभयो जो येशू ख्रीष्ट हुनुहुन्छ? कारण किन उहाँ हामी जस्तै बन्नुभयो। सोच्नुहोस् त, तपाईँ र म जस्तै उहाँ बन्नुभयो। परमेश्वर जसले यो संसारलाई सृष्टि गर्नुभयो, उहाँ तपाईँ र म जस्तै बन्नुभयो, उद्देश्य सहित, उद्देश्य सहित। कारण किन हामी आफैले आफैलाई बचाउन सक्दैनौँ, हामी आफैले आफैलाई मुक्ति दिन सक्दैनौँ, हामी कुल भ्रष्टता बन्छौँ। जसको साधारण अर्थ यो हो कि मानिस यसरी पापी छ कि उसले आफैले आफैलाई मुक्ति दिलाउन सक्दैन। यो चाहिँ बाइबलको सत्यता हो। तपाईँ र हामीले आफैले आफैलाई मुक्ति दिलाउन सक्दैनौँ। हामीले जतिसुकै असल कार्य गरे तापनि हामीले आफैले आफैलाई मुक्ति दिन सक्दैनौँ। जतिसुकै धर्म कर्म जेसुकै गरे तापनि त्यो चाहिँ असम्भव छ। हामी चाहिँ दण्डित छौँ, नरकको निम्ति हामी दण्डित छौँ। तर त्यो येशू ख्रीष्ट, तर कोही आउनुभयो अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जुन सारा नामहरूभन्दा उच्च नाम होइन येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि हामीले गर्न नसक्ने, हामीले गर्न नपर्ने, हाम्रो निम्ति हाम्रो सट्टामा उहाँले क्रुसमा आफैलाई अर्पण गरिदिनु भयो। उहाँ चाहिँ येशू हुनुहुन्छ। परमेश्वर मानिस भएर यस संसारमा आउनुभयो, उहाँ चाहिँ येशू हुनुहुन्छ। अनि येशू नामको साधारण अर्थ परमेश्वर मुक्तिदाता। संसारलाई मुक्तिको खाँचो छ, संसारका मानिसहरूलाई पाप क्षमाको खाँचो छ, संसारका मानिसहरूलाई परमेश्वरतिर डोर्याउन जरुरी छ। यदि होइन भने उनीहरू नरकमा जिउँछन्, न्याय दण्ड मातहतमा उनीहरू रहन्छन्। तर येशू हुनुहुन्छ त्यहाँ चाहिँ। परमेश्वर स्वयं मानिस भएर यस संसारमा आउनुभयो र उहाँ परमेश्वर मुक्तिदाता येशू हुनुहुन्छ। अब हामी उहाँलाई चिन्न सक्छौँ, कारण किन उहाँको पनि हाम्रो जस्तै आँखा थियो। अब हामी उहाँलाई चिन्न सक्छौँ, उहाँसँग पनि हाम्रो जस्तै शरीर थियो। अलिकति अर्को पदमा हामी त्यसलाई अझ सुन्दर ढङ्गले व्याख्या गर्नेछौँ। त्यो सिंहासनमा चाहिँ येशू हुनुहुन्छ जो यस संसारमा आउनुभयो। यो चाहिँ अत्यन्तै सुन्दर छ। हेर्नुहोस् त, भनेपछि एक महान महापुजारी त्यो सिंहासनमा हुनुहुन्छ, परमेश्वरको पुत्र त्यो सिंहासनमा हुनुहुन्छ। यो एउटै व्यक्तिको विषयमा कुरा गरिएको हो। अनि येशू हुनुहुन्छ, येशू जो चाहिँ हाम्रो निम्ति मर्नुभयो। सोच्नुहोस् त, हाम्रो निम्ति मर्नुहुने चाहिँ त्यो सिंहासनमा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई चाहिँ यति प्रेम गर्नुहुन्छ कि उहाँ आफै मर्नुभयो, उहाँ आफै क्रुसमा टाँगिनु भयो, उहाँले आफ्नै रगत बगाउनु, उहाँले हामीलाई त्यति प्रेम गर्नुहुन्छ। अनि त्यति प्रेम गर्ने परमेश्वर नै, येशू नै त्यो सिंहासनमा चाहिँ विराजमान हुनुहुन्छ। त्यो अनुग्रहको सिंहासनमा चाहिँ भनेपछि हामीसँग कति साहस हुनुपर्छ, किनकि हामीलाई प्रेम गर्नुहुने येशू नै त्यो सिंहासनमा हुनुहुन्छ, जो हाम्रो निम्ति हामी जस्तै भएर हाम्रो सट्टामा क्रुसमा टाँगिनु भयो र चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ चाहिँ येशू हुनुहुन्छ। उहाँ चाहिँ येशू। त्यही भएर शैतानले घृणा गर्छ यो नामलाई, किनकि यो नाममा चाहिँ मुक्ति छ, किनकि येशू ख्रीष्टमा चाहिँ मुक्ति छ, येशू ख्रीष्टमा चाहिँ जीवन छ, येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। त्यही भएर शैतानले घृणा गर्छ, यो संसारिक नियमले घृणा गर्छ यो नामलाई, किनकि शैतानले चाहँदैन कि येशू ख्रीष्टमाथि कसैले विश्वास गरोस् र उसले मुक्ति पाओस् भनेर, किनकि स्वर्ग र पृथ्वीमा एउटै नाम दिएको छ, त्यो येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर यहाँ संसारिक नियमले र शैतान र उसका दुष्ट आत्माहरूले येशू नामलाई मन पराउँदैन, तर स्वर्गले नै त्यो स्वर्गीय सिंहासनमा अनि येशू खडा हुनुभएको, येशू विराजमान हुनुभएको हामी देख्छौँ, जो हाम्रो निम्ति क्रुसमा मर्नुभयो। तपाईँको निम्ति कोही मर्न तयार छ, तपाईँको निम्ति कोही मर्यो, उहाँ नै चाहिँ त्यो सिंहासनमा हुनुहुन्छ भने वाह, उहाँले जति अरू कसैले मलाई प्रेम गर्दैन। मेरो बाबुले मलाई प्रेम गर्नुहुन्छ, मेरो आमाले मलाई प्रेम गर्नुहुन्छ, तर मेरो बाबा आमाले भन्दा पनि सबभन्दा बढी चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। उहाँले मलाई अगापे प्रेमले प्रेम गर्नुहुन्छ अनि उहाँ चाहिँ त्यो सिंहासनमा विराजमान हुनुहुन्छ। हाम्रो आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ। अनि 15 पद, किनकि हाम्रा महान महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न। उहाँ मानिस बन्नुभयो होइन, हामी परमेश्वर मानिसलाई देख्न सक्छौँ। भनेपछि चारवटा कुरा हामीले हेऱ्यौँ अहिलेसम्म। त्यो सिंहासनमा एउटा महान महापुजारी हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, येशू हुनुहुन्छ, र त्यहाँ चाहिँ एउटा मानिसको पुत्र पनि हुनुहुन्छ। त्यसै 15 पद, किनकि हाम्रा महान महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो तरै पनि पापरहित हुनुहुन्छ। यसले बताउन खोजेको दुईटा कुरा हो, तिनवटा कुरा हो, तर विशेष गरेर दुईटा कुरा यो पदले बताउन खोज्दैछ। येशू ख्रीष्ट परमेश्वर मानिस भएर आउनुभयो र उहाँले तपाईँ हामीले जस्तै दुःख कष्ट चाहिँ भोग्नुभयो। उहाँ भोकाउनुहुन्थ्यो, उहाँ तिर्खाउनुहुन्थ्यो, उहाँ निदाउनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँ हामी जस्तै उहाँलाई वास्तवमै गएर चिमोट्ने हो भने चाहिँ उहाँलाई पनि थाहा हुन्थ्यो। जब उहाँ क्रुसमा टाँगिनु भयो, याद गरौँ त, क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँलाई पक्राउ गरिएको थियो, उहाँको 6 पटक चाहिँ जाँच गरिएको थियो, त्यसपछि उहाँलाई कोर्रा हानिएको थियो, 39 कोर्रा भनेर भनिन्छ, जबकि ठ्याक्कै 39 भनेर बाइबलमा भनेको छैन, तर हुनसक्छ त्यतिखेरको प्रचलन त्यही हो, त्यही थियो। यदि 39 कोर्रा हानिएको हो भने त्यो चाहिँ एउटा दर्दनाक अवस्था हो। अनि त्यसपछि उहाँलाई काँडे मुकुट लगाइएको थियो, अनि त्यसपछि उहाँलाई हात पाउ छेडिने गरेर क्रुसमा टाँगिएको थियो। अनि उहाँ चाहिँ हो परमेश्वर हुनुहुन्छ, परमेश्वर मानिस हुनुहुन्छ, तर उहाँले त्यो दुःख, त्यो कष्टमाथि जित्नको निम्ति आफ्नो परमेश्वरत्वलाई प्रयोग गर्नु भएन, तर उहाँले भोग्नुभयो। जसरी तपाईँ र हामीलाई कोर्रा हानिँदाखेरि दुःख हुन्छ, त्यही दुःख उहाँले भोग्नुभयो। उहाँले त्यसलाई अनुभव गर्नुभयो, त्यसलाई उहाँले छुनुभयो, त्यसलाई उहाँले चाख्नुभयो। हामीलाई चाहिँ हात पाउमा काँटी ठोक्दाखेरि जति दुःख हुन्छ, त्यति नै दुःख चाहिँ उहाँलाई भयो। उहाँले त्यसलाई सहनुभयो। उहाँलाई थाहा छ हाम्रो पिरमर्काको विषयमा। उहाँलाई थाहा छ हामी त्यागिँदाखेरि कस्तो हामीलाई चाहिँ भनौँ न, कसैले त्याग्दाखेरि हामी कस्तो अनुभव गर्छौँ, उहाँलाई थाहा छ, किनकि क्रुसमा उहाँ त्यागिनु भयो। हामीलाई कसैले इन्कार गर्दाखेरि कस्तो अनुभव हुन्छ भनेर उहाँलाई थाहा छ, कारण किन उहाँ पनि आफ्नैद्वारा इन्कार गरिनु भयो। उहाँलाई थाहा छ हाम्रो विषयमा। जब हामीलाई आफ्नो मान्छेहरूले भनौँ न त्यहाँ छेउ माया गर्दैनन्, हाम्रा आफ्नै सङ्घर्षहरू हुन्छन्, हामी हाम्रो हृदयमा सुस्केरा हाल्छौँ, त्यहाँ छेउ दुःख कष्ट छ, यो चाहिँ वास्तविक उहाँलाई थाहा छ। कारण किन उहाँ स्वयं मानिस भएर यस संसारमा आउनुभयो। उहाँले ती कुराहरूद्वारा भएर जानुभयो। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, उहाँलाई थाहा छ। भनेपछि पहिलो कुरा यो पदले भन्न खोजेको, हाम्रा सम्पूर्ण दुःख कष्ट पीर मर्का उहाँलाई थाहा छ, कारण किन उहाँ पनि स्वयं मानिस हुनुहुन्थ्यो, मानिस बन्नुभयो। अनि त्यति मात्र होइन, उहाँले हाम्रो दुःख कष्टमा, दोस्रो कुरा चाहिँ उहाँले हाम्रो दुःख कष्टमा सहायता पनि गर्न सक्नुहुन्छ। भनेपछि सोच्नुहोस् त, हामी सधैँ चाहिँ हामी दुःख कष्ट देख्छौँ यो संसारमा मानिसहरूको, तर हामी सधैँ सहायता गर्न सक्दैनौँ होला। हामी हाम्रो सीमित स्रोत र साधनले कहिलेकाहीँ प्रयास गर्छौँ, जुन राम्रो कुरा हो, असल कुरा हो। बाइबलले हामीलाई त्यसको निम्ति उत्साह दिएको हामी देख्छौँ। तर सँगै यो पनि हो कि हामी सबैको दुःख कष्टमा चाहिँ सहायता गर्न सक्दैनौँ। तर येशू ख्रीष्ट चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ उहाँले दुःख कष्टलाई, मानिसको पिरमर्कालाई बुझ्नु पनि हुन्छ, अनि त्यति मात्र होइन, उहाँले सहायता पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ हो। र उहाँले सहायता गर्न चाहनु पनि हुन्छ, उहाँले हामीलाई सहायता गर्न चाहनु पनि हुन्छ, उहाँले हाम्रो दुःख कष्टलाई बुझ्नु पनि हुन्छ र उहाँले सहायता गर्न सक्नु पनि हुन्छ। त्यही भएर हामी येशू ख्रीष्ट कहाँ जाउँ, त्यही भएर हामी अनुग्रहको सिंहासनमा जाउँ। जब हामीलाई दुःख कष्ट, पीर मर्का, त्यागिएको, इन्कार गरेको जस्तो सुकै अवस्थाको हाम्रो जीवनमा हामीले किन सामना नगरौँ, हामी परमेश्वरको अनुग्रहको सिंहासनमा जाउँ, त्यहाँ छेउ हामीलाई स्वागत हुन्छ। येशू ख्रीष्टको अगाडि जाउँ, येशू ख्रीष्टलाई हामी मनमा सोच्छौँ र हामी उहाँ कहाँ जहिले पनि जान सक्छौँ, किनकि उहाँले हाम्रो दुःख कष्टलाई बुझ्नुहुन्छ। उहाँ आफै ती कुराहरूद्वारा भएर जानुभयो। उहाँले हाम्रो दुःख कष्टमा सहायता गर्न सक्नुहुन्छ। उहाँ त्यसमा सामर्थ्य हुनुहुन्छ, कारण उहाँ हाम्रो महान महापुजारी, परमेश्वरको पुत्र, येशू मानिसको पुत्र हुनुहुन्छ। अनि त्यति मात्र होइन, उहाँले हामीलाई सहायता गर्न पनि चाहनुहुन्छ। तर सँगै फेरि उहाँ चाहिँ पाप रहित हो। उहाँ हाम्रो दुःख कष्ट बुझ्नुहुन्छ, हामी चाहिँ पापी पनि छौँ, तर येशू ख्रीष्ट चाहिँ पाप रहित हुनुहुन्छ। एउटा पाप रहित परमेश्वरको थुमा चाहिँ त्यो सिंहासनमा विराजमान हुनुहुन्छ। त्यो चाहिँ अनुग्रहको सिंहासन। त्यही भएर हामी साहससँग जाउँ, हृदयमा एउटा पनि सङ्कोच नराखौँ। अनि अन्तिममा 16 पदमा, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ र दया पाऊँ। यसो दुईटा कुरा पाउँछौँ हामी, धेरै कुरा पाउँछौँ, तर यो दुईटा कुराले सबै कुरालाई समेट्छ। एउटा चाहिँ अनुग्रहको सिंहासनमा हामीले अनुग्रह नै पाउँछौँ, अनि यहाँ छेउ दया पनि पाउँछौँ। होइन, दया पाऊँ र अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। भनेपछि दया र अनुग्रह। जब पनि हामी दया भन्ने शब्द यहाँ छेउ देख्छौँ भने हामी परमेश्वरको सिंहासनमा साहसपूर्वक जान्छौँ, किनकि हामीलाई जे कुराले पनि अवरोध गर्न सक्थ्यो, गर्थ्यो, त्यो सम्पूर्ण कुरा हाम्रो महान महापुजारीले, परमेश्वरको पुत्रले, येशूले, मानिसको पुत्रले त्यसको छिनोफानो गरिदिइसक्नुभयो। कुनै पनि कुराले हामीलाई त्यो अनुग्रहको सिंहासनमा जानबाट रोक्न सक्दैन। त्यो सब क्रुसले सिद्धिएको कार्यले, येशू ख्रीष्टको क्रुसको कलवारीको कार्यले छिनोफानो गरिसकेको छ। हामी साहसपूर्वक जान सक्छौँ। अनि त्यहाँ चाहिँ हामी दया पाउँछौँ। दया भन्नुको साधारण अर्थ यो हो कि अनुग्रहको सिंहासनमा हामीलाई जहिले पनि स्वागत छ। परमेश्वरले हामीलाई जहिले पनि स्वागत गर्नुहुन्छ। हामी जहिले पनि जान सक्छौँ। हामी जस्तो सुकै किन नहौँ, होला म विफल भएँ, होला मैले पाप गरेँ, होला मैले झुट बोलेँ, होला म ब्याकस्लाइड भएँ, होला म सङ्गति गइनँ, मैले बाइबल, जस्तो सुकै अवस्थामा पनि हामी परमेश्वरको अनुग्रहको सिंहासनमा जान सक्छौँ। अनि कारण किन त्यहाँ चाहिँ दया छ। दया भन्नुको मतलब जस्तो सुकै अवस्थामा पनि हामी जस्तो छौँ त्यस्तै जान सक्छौँ। हामीले आफैलाई परिवर्तन गर्नु पर्दैन र हामी सक्दैनौँ पनि। कहिले पनि हामीले आफैले आफैलाई परिवर्तन गर्ने प्रयास गर्नु हुँदैन। हामीलाई दयाले परिवर्तन गर्छ, हामीलाई येशू ख्रीष्टले परिवर्तन गर्नुहुन्छ।
र जहिले पनि येशू ख्रीष्टले आफ्नो प्रेमद्वारा, दयाबाट, अनुग्रहबाट हामीलाई परिवर्तन गर्नुहुन्छ। त्यही भएर हामी सिंहासनमा जान्छौँ। यदि तपाईँ आफ्नो गलत बानीमाथि विजय प्राप्त गर्न चाहनुहुन्छ, सिंहासनमा जाउँ। हामी जस्तो छौँ त्यस्तै जान सक्छौँ। त्यहाँ छ दया। होइन, जब कुनै व्यक्तिलाई हामी दया देखाउँछौँ भने उसले जे पाउनु पर्ने थियो त्यो हामीले दिँदैनौँ। जब परमेश्वर दयालु हुनुहुन्छ भन्नुको मतलब यो हो कि हामीले अब हाम्रो पापको नतिजा भोग्नु पर्दैन, त्यो येशू ख्रीष्टले भोगिसक्नुभयो। अब अनुग्रहको सिंहासनमा चाहिँ जहिले पनि स्वागत छ। मेरो हृदयले मलाई दोष लगाउला, ओहो म त त्यो अनुग्रहको सिंहासनको अगाडि जान योग्य छैन कि क्या हो, तर त्यहाँ चाहिँ दया छ। दयाले भन्छ सधैँ स्वागत छ तिमीलाई, कुनै पनि कुराले तिमीलाई अवरोध गर्न सक्दैन। तिम्रो मनमा अवरोध होला, तिम्रो सोचमा अवरोध होला, सायद त्यहाँ चाहिँ धेरै यस्ता कुराहरूले आउन अवरोध गर्ला, तर त्यहाँ चाहिँ दया छ, तिमीलाई सधैँ welcome, 24 घन्टा जहिले पनि अनुग्रहको। हामी जस्तो छौँ त्यस्तै जान सक्छौँ। मैले पाप गरेँ, तिमी आउन सक्छौ। म विफल भएँ प्रभु, तिमी आउन सक्छौ, कारण किन त्यहाँ चाहिँ दया छ। अनि प्रभु म परिवर्तन हुन चाहन्छु, म तिमीलाई सिकाउँछु, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई दया देखाउँछु, म तिमीलाई अनुग्रह दिन्छु, म तिमीलाई प्रेम गर्छु। तिमीले सक्दैनौ आफैलाई परिवर्तन गर्न। हेर्नुहोस् त, हामीले आफैले आफैलाई मुक्ति दिन सक्दैनौँ, हामीलाई उहाँको आवश्यकता छ। अनि हामीले पनि आफैले आफैलाई परिवर्तन गर्न सक्दैनौँ, हामीलाई उहाँको आवश्यकता छ। यहाँ चाहिँ जतिजना हामी भेला छौँ, परमेश्वरले परिवर्तन गर्नुभएका मानिसहरू हौँ हामी, येशू ख्रीष्टले परिवर्तन गर्नुभएका मानिसहरू हौँ। अनि त्यसपछि अनुग्रह मान्छे दया, त्यहाँ चाहिँ दया छ जसले हामीलाई सधैँ स्वागत गर्दछ। अनि त्यहाँ चाहिँ अनुग्रह छ। अनुग्रह भन्नुको अर्थ यो हो कि साधारण रूपमा हामीलाई जे पनि आवश्यक छ त्यो सम्पूर्ण कुरा सित्तैमा उपलब्ध छ। हामी परमेश्वरको सामुन्ने जान सक्छौँ, त्यहाँ चाहिँ दया छ, सधैँ स्वागत छ। अनि त्यति मात्र होइन, हामीलाई जे आवश्यक छ त्यो चाहिँ सित्तैमा उपलब्ध छ। अनुग्रह भनेको साधारण अर्थ सित्तैको वरदान। हामीले मुक्ति पनि सित्तैमा पायौँ, कारण किन सबभन्दा बहुमूल्य मूल्य त्यहाँ चाहिँ चुकाइएको थियो। परमेश्वरको पुत्रको रगत स्वयं उहाँ त्यो बलि सबभन्दा बहुमूल्य कुरा थियो, तर हाम्रो निम्ति त्यो सित्तैमा उपलब्ध भयो। परमेश्वरका सारा कुराहरू चाहिँ अब सित्तैमा उपलब्ध छ। तपाईँ आफ्नो भावनात्मक रोगलाई जित्न चाहनुहुन्छ, अनुग्रह उपलब्ध छ। तपाईँ आफ्नो मनको पीडालाई जित्न, जे पनि तपाईँको जीवनमा जेसुकै तपाईँको जीवनको पाटाहरूमा जहाँ पनि तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यसमाथि विजय पाउनको निम्ति हामी सधैँ अनुग्रहको सिंहासनको अगाडि जान सक्छौँ। त्यहाँ चाहिँ हामीलाई सधैँ स्वागत छ अनि त्यहाँ चाहिँ सधैँ हामीले सहायता पाउँछौँ। उहाँले हामीलाई अनुग्रह दिनुहुन्छ। पावलले भन्छन्, प्रभु काँडा छ, यो काँडाले मलाई चोट दिइरहेको, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ। अनि वास्तवमै त्यो अनुग्रह उनको निम्ति पर्याप्त भयो र उनी रमाउन थाले। आज हाम्रो जीवनको हरेक क्षेत्रको निम्ति अनुग्रहको सिंहासनमा दया उपलब्ध छ, अनुग्रह उपलब्ध छ। त्यहाँ चाहिँ हामीलाई प्रेम गर्नुहुने, हामीलाई हाम्रो निम्ति प्राण अर्पण गरिदिनुहुने येशू ख्रीष्ट हुन सक्नुहुन्छ। कुनै पनि कुराले अवरोध नगरोस् हामीलाई परमेश्वरको कुराहरूमा सहभागी हुनको निम्ति। जेले अवरोध गर्न सक्दथ्यो त्यसलाई येशू ख्रीष्टले हराइदिइसक्नुभयो। आमेन। परमेश्वरले।